आजको हाम्रो यो भिडियोमा पानीपुरीको रेसिपी लिएर आएका छौँ। हजुरहरूले लास्टसम्म हेरिदिनु होला। सबैभन्दा पहिले एउटा बोलमा 1 कप सुजीको पिठो राख्नुहोस्। त्यसपछि हाफ कप मैदाको पिठो राख्नुहोला। त्यसपछि थोरै नुन राख्नुहोला। त्यसपछि बेकिङ सोडा राख्नुहोला। त्यसपछि हजुरहरूले तेल या घिउ जे राखे नि हुन्छ, मैले चाहिँ तेल राखेको छु। त्यसपछि हल्का घोलेर हजुरहरूले तातो या चिसो जुन पानी राखे नि हुन्छ, मैले चाहिँ चिसो राखेको छु। त्यसपछि हजुरहरूले डोको लागि घोलेर डो रेडी गर्नुको लागि डो बनाउनुहोला। त्यसपछि डोलाई ऱ्यापिङ पेपरले या प्लास्टिकमा जेमा पनि प्याकिङ गरेर राख्नुहोला केही टाइमको लागि। त्यसपछि केही टाइम पछाडि मैले यो डोलाई फेरि एकचोटि हल्का हातमा तेल लगाएर सानसानो डो बनाउन गइरहेको छु। त्यस पछाडि यो डोलाई बेल्न सक्नुहुन्छ साइज अनुसारको, लाम्चो या गोलो जस्तो बेले नि हुन्छ हजुरहरूको इच्छा अनुसार। त्यसपछि सबै डोहरू बेलेर रेडी पारिसक्नुहोस् अनि एउटा प्यान बसाउनुहोला। एउटा प्यानमा चाहिँ हजुरहरूले तेल राख्नुहोस्। अब तेल तातिसकेपछि हजुरहरूले सानसानो बनाएर बेलेको पुरी हाल्न सक्नुहुन्छ। अब पुरीलाई हल्का चलाउनुहोस्, हल्का चलाउनुहोस् अनि हल्का रातो रातो हुन लागेपछि फर्काएर निकाल्नुहोस्। निकालिसकेर अब यो पुरी चाहिँ रेडी भइसकेको छ, हेर्नुहोस्। यो चाहिँ पानीपुरीको लागि रेडी भएको पानी। अब यो चाहिँ पुरी रेडी भइसकेको छ। यो चाहिँ पुरीको लागि बनाएको अचार। सबै आइटम रेडी भइसक्यो। रेडी भइसकेको छ। अब म एउटा चाख्न गइरहेको छु। अब म एउटा खाएर हेर्छु।